नवोदित खेलाडीको अग्रपंक्तिमा रहने खेलाडी हुन् 18 वर्षीय स्पेनी स्ट्राइकर लामिन यमाल। आफ्नो करियरको सुरुवाती चरणमै यमालले 6वटा उपाधि जितिसकेका छन्। तीमध्ये 5 उपाधि उनले आफ्नो बाल्यकालदेखिको क्लबबाट उपाधि जितेका उनले एकपटक स्पेनिस टोलीबाट युरोपियन च्याम्पियन बनेका छन्। यमालले पहिलो पटक 2022-23 सिजनमा लालिगा उपाधि जिते। त्यसपछि उनले स्पेनको टोलीबाट उत्कृष्ट प्रदर्शन गर्दै जर्मनीमा आयोजित युरोपियन च्याम्पियनसिप जित्न महत्त्वपूर्ण योगदान दिए, जहाँ स्पेनले चौथो पटक युरोकपको उपाधि उचालेको थियो। गत सिजन उनले बार्सिलोनाबाट Spanish Super Cup, Copa del Rey र लालिगा गरी थप 3 उपाधि जिते। अहिलेको सिजनमा पनि उनले दोस्रो स्पेनिस सुपर कप जितिसकेका छन्। जनवरीमा साउदी अरबियामा भएको फाइनलमा बार्सिलोनाले चिर प्रतिद्वन्दी रियल मड्रिडलाई हराउँदै उपाधि जितेको थियो। स्पेनको भावी सुपरस्टारका रूपमा हेरिएका यमाल अहिले विश्व फुटबलकै सबैभन्दा चर्चित युवा खेलाडी मध्ये एक बनेका छन्। धेरैले उनलाई भविष्यमा विश्व फुटबलको सबैभन्दा ठूलो पुरस्कार जिताउने खेलाडीका रूपमा पनि हेर्ने गरेका छन्। उनीसँग 3 राष्ट्रिय टोली मध्ये एउटा छनौट गर्ने अवसर थियो। उनले आफ्नो जन्मदेश स्पेन, बुबाको देश मोरक्को वा आमाको जन्मदेश इक्वेटोरियल गिनी मध्ये कुनै एक टोलीबाट खेल्न सक्थे। अन्तत उनले स्पेनको राष्ट्रिय टोली रोजे। सन् 2007 को डिसेम्बरमा यमाल केवल 6 महिनाका हुँदा क्याटलान पत्रिका डायरियो स्पोर्ट र एफसी बार्सिलोना फाउन्डेसनले संयुक्त रूपमा च्यारिटी क्यालेन्डर तयार गरेको थियो। त्यस क्रममा फोटोग्राफर जोन मोनफोर्टले एउटा चर्चित तस्बिर खिचेका थिए, जसमा युवा लियोनल मेसीले सानो बालक यमाललाई नुहाइरहेको देखिन्छ। पछि त्यो तस्बिर सामाजिक सञ्जालमा निकै भाइरल बनेको थियो। बार्सिलोनाको सिउटाट एक्सपोर्टिभा जोन ग्याम्परमा भएको ट्रायल खेलमा यमालले शानदार ह्याट्रिक गरेका थिए। उनको प्रदर्शनले क्लबका निर्णयकर्ताहरूलाई यति प्रभावित बनायो कि अन्य खेलाडीलाई जस्तै 2-3 पटक पूर्ण परीक्षणमा बोलाउनु परेन। क्लबले त्यही क्षण उनलाई अनुबन्ध गर्ने निर्णय गरेको थियो। गत युरो प्रतियोगितामा खेल्दा यमाल केवल 16 वर्षका थिए। उनले 15 वर्ष 9 महिना 16 दिनको उमेरमा बार्सिलोनाको सिनियर टोलीबाट डेब्यू गरेका थिए। यससँगै उनी बार्सिलोनाको इतिहासमा पहिलो टोलीबाट खेल्ने सबैभन्दा कम उमेरका खेलाडी बने। लामासिया एकाडेमीबाट आएका यमालले त्यसपछि लगातार नयाँ कीर्तिमान बनाए। उनले 16 वर्ष 83 दिनको उमेरमा युइएफए च्याम्पियन्स लिगमा सुरुवाती 11मा खेल्ने सबैभन्दा कम उमेरका खेलाडी बन्ने रेकर्ड बनाए। साथै 16 वर्ष 107 दिनको उमेरमा उनले एल क्लासिकोमा खेल्ने सबैभन्दा कान्छा खेलाडीको कीर्तिमान पनि बनाएका थिए। त्यति मात्र होइन, 16 वर्ष 310 दिनको उमेरमै उनले बार्सिलोनाबाट 50 आधिकारिक खेल पूरा गर्ने सबैभन्दा कम उमेरका खेलाडी बने। 8 सेप्टेम्बर 2023मा स्पेनको राष्ट्रिय टोलीबाट जर्जिया विरुद्ध युरो 2024 छनौट खेलमा डेब्यू गर्दा यमाल 16 वर्ष 57 दिनका थिए। स्पेनले त्यो खेल 7-1 ले जितेको थियो। उनले त्यही खेलमा गोल पनि गर्दै स्पेनको राष्ट्रिय टोलीको इतिहासमा सबैभन्दा कम उमेरमा गोल गर्ने खेलाडीको रेकर्ड बनाए। 8 अक्टोबर 2023मा उनले लालिगाको इतिहासमै सबैभन्दा कम उमेरमा गोल गर्ने खेलाडीको कीर्तिमान पनि बनाए। ग्रानाडा विरुद्ध 2-2 को बराबरी खेलमा उनले 16 वर्ष 87 दिनको उमेरमा गोल गरेका थिए। यसअघि फब्रिक ओलिङ्गाको नाममा रहेको रेकर्ड उनले 11 दिनले तोडे। 16 वर्ष 11 महिना र 2 दिनको उमेरमा यमाल युरोपियन च्याम्पियनसिपमा खेल्ने सबैभन्दा कम उमेरका खेलाडी बने। त्यसको 24 दिनपछि उनले फ्रान्स विरुद्ध सेमिफाइनलमा शानदार कर्लिङ गोल गर्दै युरो इतिहासकै सबैभन्दा कम उमेरका गोलकर्ता बन्ने अर्को ऐतिहासिक उपलब्धि हासिल गरे। स्पेनले त्यो खेल 2-1 ले जितेको थियो। 2024-25 सिजनमा यमालले बार्सिलोनाका लागि सबै प्रतियोगितामा 18 गोल र 25 असिस्ट गर्दै उत्कृष्ट प्रदर्शन गरेका थिए। यस वर्षको फिफा विश्वकप 2026 यमालका लागि विश्व फुटबलको सबैभन्दा ठूलो मञ्चमा पहिलो अनुभव हुने भएको छ। सन् 2022मा कतार विश्वकप सुरु हुँदा यमालले अझै एएफसी बार्सिलोनाको दोस्रो टोलीबाट समेत डेब्यू गरेका थिएनन्। त्यो बेला बार्सिलोनाको बी टोली स्पेनिस फुटबलको तेस्रो डिभिजनमा खेल्थ्यो। त्यति बेला उनी युइएफए युथ लिगमा खेलिरहेका थिए। प्रतियोगितामा उनले 5 खेल खेलेका भए पनि सुरुवाती 11मा भने केवल एक पटक मात्रै स्थान पाएका थिए। तर छोटो समयमै उनको करियरले आश्चर्यजनक उचाइ लियो। स्पेनको अन्डर 21 टोलीबाट नखेली सिधै सिनियर टोलीमा पुगेका यमालले अहिलेसम्म स्पेनको राष्ट्रिय टोलीका लागि 23 खेलमा 6 गोल गरिसकेका छन्। साथै उनले युरो विजेताको पदक समेत जितिसकेका छन्। यसपटक स्पेनिस टोली फिफा विश्वकप।
उपाधिका प्रमुख दावेदार मध्ये एक टोलीका रूपमा प्रवेश गर्दैछ। टोलीका युवा स्टार यमाललाई पनि प्रतियोगिताका सबैभन्दा चम्किला खेलाडी मध्ये एक मानिएको छ। प्रशिक्षक लुइस डेला फुएन्टेको नेतृत्वमा युरोप जितेको टोलीसँग फेरि मैदानमा उत्रिन तयार रहेका यमाल स्पेनको आक्रमण पंक्तिको मुख्य खेलाडीका रूपमा आफूलाई स्थापित गर्न आतुर छन्।